मलाई चाहिँ कमेन्टमा के आइरहेको थियो भन्दाखेरि कति वर्ष एज भएको मान्छेहरूलाई चाहिँ भिसा लाग्छ रोमानियामा, अनि त्यो इन्डियन एम्बेसीमा चाहिँ कस्तो क्वेसन सोध्छ भनेर चाहिँ होइन सोधिराख्नु भएको थियो क्या। Back to my new video, तपाईँहरू सबैजना मेरो विष्णु मगर ब्लगमा स्वागत छ। अनि फेरि चाहिँ मेरो सदाको चाहिँ ब्लग लिएर आइरहेको छु होइन। तपाईँहरूलाई चाहिँ आज म के भन्न गइरहेको छु भनेपछि होइन, आज तपाईँहरूलाई जस रोमानिया आउने चाहना हुने मान्छेहरूको लागि मात्र, मतलब नभए पनि अब देश विदेशमा रहने सबैजनाको लागि होइन एउटा न्युज छ होइन। मलाई चाहिँ कमेन्टमा आइरहेको थियो क्या, मलाई चाहिँ कमेन्टमा के आइरहेको थियो भन्दाखेरि कति वर्ष एज भएको मान्छेहरूलाई चाहिँ भिसा लाग्छ रोमानियामा, अनि त्यो इन्डियन एम्बेसीमा चाहिँ कस्तो क्वेसन सोध्छ भनेर चाहिँ होइन सोधिराख्नु भएको थियो क्या। जस कमेन्ट आइरहेको थियो। अब तपाईँहरूलाई म भन्न गइरहेको छु होइन, जस कस्तो क्वेसन सोध्छ त होइन रोमानियामा। ल अब जस एजले चाहिँ केही फरक पर्दैन क्या, एजले चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ। म पनि हो 22 वर्ष भएँ होइन, 22 वर्षको मान्छेले भिसा लाग्यो त खोइ के त, एजले चाहिँ केही म्याटर पार्दैन जस्तो लाग्छ होइन। आफूमा कन्फिडेन्स हुनु पऱ्यो होइन, आफूले इन्टरभ्यू दिँदा कस्तो कन्फिडेन्स साथ दिनु पऱ्यो क्या, जस नडराइकन अलिक हाँसेरै होइन दिनु पऱ्यो क्या। जे होस् त्यसले क्वेसन सोधेको क्वेसनहरू आफूले भन्न सक्नु पऱ्यो क्या। जस इन्टरभ्यू चाहिँ कस्तो सोध्छ भने 21-22 वर्षको मान्छेलाई चाहिँ अलिक धेरै क्वेसन पनि सोध्दो रहेछ क्या अरे। मलाई चाहिँ त्यस्तो लाग्यो, मलाई चाहिँ होइन यस्तो यस्तो क्वेसन सोधिरहेको थियो क्या। जे होस् तिम्रो नाम के हो, अनि तिमी कति वर्ष भयो, हो यस्तो यस्तो सोधिरहेको थियो। अनि तिम्रो बिहे भएको छ कि छैन भनेर सोधिरहेको थियो क्या होइन, यस्तो सोधिरहेको थियो। अनि त्यसले मलाई सोधिरहेको थियो यो म्यारिड भने मैले नो भने होइन। अनि त्यसले फेरि कस्तो के भनेर फेरि त्यसले एक दुईवटा क्वेसन सोधेपछि चाहिँ अनि do you have a children भनिरहेको थियो क्या। मैले are you married मैले नो भन्दा पनि होइन, त्यसले पछि मलाई do you have a children भनेर सोधिरहेको थियो क्या। हो यस्तो क्वेसन सोध्दो रहेछ क्या। जस मान्छेको दिमाग चाहिँ चाट्दो रहेछ तिनीहरूले होइन। तपाईँहरूले चाहिँ अब कस्तो, तब अब 21-22 वर्षको मान्छेहरूले हो यस्तो यस्तो क्वेसन सोध्दो रहेछ। ठुल्ठुलो मान्छेहरूलाई चाहिँ कस्तो सोध्छ भने जस अब एजेड भन्दा 25-26 वर्षको मान्छेलाई भिसा लाग्छ क्या त्यस्तोलाई चाहिँ होइन। मैले अस्ति सुनिरहेको थिएँ कि 21-22 वर्षको मान्छेहरूलाई पनि होइन कतिको रिजेक्ट गर्दै अरे क्या, कतिको रिजेक्ट गर्दै अरे। अनि खै मलाई त त्यस्तो भयो, मलाई चाहिँ त्यस्तो लागेन होइन। अनि मैले चाहिँ दिएको इन्टरभ्यू दिएको राम्रोसँग दिएँ अनि पास पनि भएँ अनि रोमानिया पनि आएँ होइन। जस मेरो लागि मलाई चाहिँ कस्तो लाग्यो भने जस त्यो अब इन्टरभ्यू राम्ररी दिनु सकेन भने पो फेल होला जस्तो लाग्यो क्या मलाई, त्यस्तो लाग्यो मेरो अनुभवले गर्दाखेरि चाहिँ होइन। अनि ठुल्ठुलो मान्छेलाई कस्तो, ठुल्ठुलो मान्छे पनि त्यही हो क्या, तिम्रो नाम के हो, तिमीले बिहे गरेको छौ कि छैनौ, तिम्रो छोराछोरीहरू कति छ, आफ्नो फ्यामिलीको बारेमा सोध्नुहुन्छ। अनि फ्यामिलीको बारेहरूमा, अनि तिम्रो स्यालेरी कति छ, अनि रोन र डलरमा यताउता भन्छ, अनि किल्लीमा यताउता सोध्नुहुन्छ उनीहरूले। अनि तिमी योभन्दा पहिला विदेश गएको छौ कि छैनौ कुनै देश भनेर सोध्छ। अनि तिम्रो युरो कन्ट्री हुँदै साथी हुनुहुन्छ कि हुनुहुन्न, अनि तिमी कुन कम्पनीमा जान लागिरहेछौ, हो यस्तै त सोध्छ नि। अनि तिमी कुन कामको लागि जान लागिरहेछौ, त्यस्तो केही सोध्नुहुन्न क्या, त्यस्तो डराउनु पर्दैन होइन। त्यस्तो केही ढुक्क साथले दिँदा हुन्छ क्या होइन, तर नडराइकन अनि हौसलापूर्ण दिँदा हुन्छ, सक्नुहुन्छ क्या सबैजनाले। जस डराएर यताउता केही हुँदैन क्या। कमेन्ट आइरहेको थियो क्या मेरो, म अनि त्यस मुनि कति तिरेर जानुभयो यताउता, त्यस्तो के भन्नु होइन, त्यस्तो त पर्सनल भन्ने हो। अनि होइन जस राम्रै छ जस, अनि त्यस्तो डराउनु पर्दैन, तपाईँहरू सबजनाले पास गर्न सक्नुहुन्छ। तपाईँहरू आउनु चाहनुहुन्छ भनेदेखि क्वेसन यस्तै यस्तै सोध्छ, तपाईँहरू डराउनु जस आफूलाई आफ्नै बारेमा सोध्ने हो, अरूको बारेमा सोध्दैन, त्यही त हो नि। अनि आफ्नै बारेमा सोध्छ, अनि आफ्नै अब जस तिमी कुन, तिम्रो घर कहाँ हो यताउता त्यस्तो भन्नु सकिहाल्छ। आफ्नो बारेमा त अलिअलि भन्नु जसले पनि सक्छ। फेरि कसैले यस्तो सोध्छ अरे, फेरि tell me about yourself हो यस्तो यस्तो सोध्नु हुँदो रहेछ क्या। अनि कसैले what is your name भनेर सोध्छ नि त होइन, tell me about yourself भन्दाखेरि चाहिँ होइन तपाईँले आफ्नो बारेमा 5-6वटा क्वेसन भन्नुपर्छ, 5-6वटा चाहिँ दिनुपर्छ आफ्नो बारेमा, 5-6वटा चाहिँ के के हो। अब tell me about yourself भन्दा चाहिँ म यति पढ्छु यताउता हो यस्तो सब दिनुपर्छ क्या। यस मेरो घर यहाँ हो भनेर दिनुपर्दो रहेछ। आउनु चाहनुहुन्छ भने ढुक्क साथ सक्नुहुन्छ, तपाईँले इन्टरभ्यू पनि पास गर्न सक्नुहुन्छ। म त यसो होइन यस्तो यस्तो क्वेसनहरू आइरहेको थियो अनि कमेन्टमा, अनि त्यही पनि बनाइदिउँ न यसो तपाईँहरू कसैलाई हेल्प हुन्छ होला भनेर। तर डराउनु पर्दैन, ढुक्क साथ गएर इन्टरभ्यू दिँदा हुन्छ, सक्नुहुन्छ सबैजनाले। जस इन्डियन एम्बेसीमा गएर त्यस्तो केही सक्दैन, ढुक्क साथ दिँदा हुन्छ है गाइजहरू। तपाईँहरूमा सक्नुपर्छ, छोरा मान्छे भएर यति सकिन भने त के काम लागेर। छोरा मान्छे हिम्मत चाहिँ हार्नु भएन क्या।
हिम्मत चाहिँ छोरा मान्छे भएर हिम्मत चाहिँ हार्नु भएन। म फेल हुन्छु यताउता भनेर जानु भएन। म सक्छु, म गर्छु, गर्न सक्छु, म पास हुन्छु भनेर गएर इन्टरभ्यू दिएर आउनुहोस्, तपाईँहरू सिधै पास हुन सक्नुहुन्छ क्या। छोरा मान्छे भएर त कहिले हिम्मत चाहिँ हार्नु हुँदैन क्या। यी देख्न सक्नुहुन्छ हामी पनि ल अब होइन, आएको आज ठ्याक्कै 21 दिन भयो, 21 दिनसम्म केही फिक्स भएको छैन क्या। अनि मेन पावरको मान्छेले नि केही भन्नुभएको छैन क्या, रिप्लाई आउँदैन मेन पावरको मान्छेबाट त अहिले किन हो थाहा छैन। जे होस् अरूलाई चाहिँ भनिरहेछ त्यो अप्रिलबाट चाहिँ, अप्रिलको फर्स्ट महिनाबाट चाहिँ हाम्रो काम सुरु हुन्छ अरे भन्दै हुनुहुन्थ्यो। यत्रो 21 दिन भइसक्यो केही पनि गएको छैन क्या। आज पनि सामान किनेर लिएर आएको, खाने अलिकति ल्याइन्छ, आफूले खाने ल्याउने हो, त्यही त हो नि। यसो दुःख छ गाइजहरू होइन, जस सप्लाई कम्पनी चाहिँ नपरोस् त्यही हो। तब हामी चाहिँ सप्लाई कम्पनीमा पऱ्यौँ, त्यही भएर गाह्रो हुँदैछ। जस डाइरेक्ट कम्पनी आयो भने चाहिँ धेरै पैसा पनि कमाइन्छ होला सायद। अनि सप्लाई कम्पनी आयो भने चाहिँ जस कमाउनु त कमाइन्छ, तर अलिक पछि पछि कमाइन्छ क्या। जस अलिक गाह्रो पनि हुन्छ सप्लाई कम्पनी भए पनि। अब डाइरेक्ट कम्पनी आयो भने चाहिँ राम्रो हुन्छ, एकदम राम्रो सुविधाहरू हुन्छ, सबै सुविधा त उयो हो, त्यस पैसाहरू चाहिँ राम्रो हुन्छ अरे। सप्लाई कम्पनी पऱ्यो भने चाहिँ अब यताउता यताउता लेनदेन गर्दाखेरि त्यही त हो नि। अब तिम्रो युरोप कन्ट्रीमा साथी चाहिँ छैन भन्दाखेरि चाहिँ हामीले नो नै भन्नुपर्छ अरे, नो नै, किनकि फेरि भिसा दिँदैन अरे क्या, किनकि भाग्छ भनेर के। युरोप कन्ट्रीमा साथी छ भने हामी भाग्छौँ नि त, जानु त भाग्नु त भाग्ने नै हो, रोमानिया र नि अरू देशै जाने हो जो पनि, तर होइन त्यस्तो त्यतिखेर चाहिँ तिमीले भिसा दिँदैन अरे क्या, नो नो भन्नुपर्छ अरे क्या। तिम्रो युरोप कन्ट्रीमा साथी छ कि छैन भनेर चाहिँ नो नै भन्नुपर्छ अरे। त्यही हो गाइजहरू, अरू त तपाईँहरूले ढुक्कै साथ सक्नुहुन्छ, त्यही त हो नि। हेर्नुहोस् ल हामी पनि होइन, अब यत्रो दिन भइसक्यो काम केही गरेको छैन, गाह्रो छ हौ, गाह्रो, विदेश विदेश भनेर आइयो, के गर्नु, दुःख छ, कसलाई देखाउनु दुःख पीडाहरू होइन। त्यही त नि, अब नेपालबाट कल गरियो भने के भन्ने, सन्चै छु यताउता यस्तै त भन्ने हो नि। अब काममा लागेको छ कि छैन भनेर सोध्नुहुन्छ, अब छैन होइन, छैनै भन्नु पऱ्यो। अनि त्यही भएर बरु कल पनि नगर्ने हो क्या, कल गर्ने अब टाइम टाइममा कल गरिदिने हो, त्यही त नि। अब होइन जति दुःख पीडा भए पनि होइन छोरा मान्छे भएर लुकाउनु पर्छ, देखाउनु हुन्न क्या, फेरि दुनियाँले देखायो भने त कुरा काट्नेहरू धेरै हुन्छन् क्या होइन, कुरा काट्नेहरू धेरै हुन्छन् क्या, त्यही भएर कसैले देखाउने होइन, जति जे छ आफ्नो मनमै राख्ने हो। कन्टेन्टहरू त केही खासै केही थिएन क्या, मतलब अब कमेन्टहरू चाहिँ आइरहेको थियो क्या, त्यस्तो त्यस्तो बनाऊ, त्यस्तो यस्तो केही हेल्प हुन्छ हामीलाई पनि भन्दै हुनुहुन्थ्यो क्या कमेन्टमा। अब कस्तो सोध्छ यताउता त्यस्तो इन्टरभ्यूमा भनेर भन्नु भइरहेको थियो क्या, अनि हामीलाई नि हेल्प हुन्छ भनेर मैले यस्तो दिएको सुझाव होइन। यस्तो यस्तो भिडियो अझै लिएर आउनेछु, तपाईँहरूले सबैजनाको साथ अनि सपोर्ट अनि माया चाहिएको छ। सबैजनाले बेल आइकन चाहिँ ठ्याङ्ग बजाइदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, मेरो मन पराउनुहुन्छ भने मेरो फुल वाच भिडियो गरिदिनु होला होइन। टाइममा पुगेको छैन, जस वाच टाइम पुगेको छैन क्या होइन युट्युबमा। जस अब सबैजनालाई thank you for watching अनि लट्स अफ लभ है।